म एकचोटि भूमिका नमाथि हुन चाहन्छु। हजुर सर नमस्कार हजुरलाई, म्याडम हजुरलाई नमस्ते।
Thank you sir, नमस्ते।
ल हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर, एकदमै आराम हुन्छ। अनि
एकदमै दुवैजना हँसिलो हुनुहुन्छ है। यो सायद मनोक्रान्तिमा लागेर होला, दुवैजना हुनुहुन्छ होइन?
हो सर, हो हो हो, हजुर हजुर।
हजुर हजुर, दुइटै नै छौँ। हजुर
हजुर, जस्तै सरको नाम त सुनिरहेकै हो, हजुरको नाम पनि अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ सबिता तुम्बापो नेम्बाङ। सर्वप्रथम त हजुरहरू सिलिचुङ टिभी सुनौ के अरे सुनकोशी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार र स्वागत गर्दछु। मेरो सबिता तुम्बापो नेम्बाङ।
ए सबिता तुम्बापो नेम्बाङ।
नेम्बाङ हजुर, तुम्बापो चाहिँ म।
ए पछि नेम्बाङ चाहिँ उहाँसँग जोडिएपछि बिहे गरे पछाडि
हजुर हजुर हो, हजुर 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 हजुर, तुम्बापो हो म खास चाहिँ।
पहिला तुम्बापो।
हजुर हजुर।
ए गजेन्द्र सर, जस्तै तपाईँहरू यो नेम्बाङ नेम्बाङ तुम्बापो तुम्बापो बिहे हुन्छ हुँदैन?
हुँदैन नेम्बाङ,
कसरी सर? नेम्बाङ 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 तुम्बापो तुम्बापो।
नेम्बाङ हजुर,
ए त्यहाँ नेम्बाङभित्र पनि धेरै खालको नेम्बाङ हुन्छ, त्यहाँ चाहिँ बिहे गर्छ। तुम्बापोमा त हुँदैन,
तुम्बापो चाहिँ हुँदैन, तुम्बापो चाहिँ एउटै मात्रै
तुम्बापो चाहिँ हुँदैन।
एउटै
हारेमा।
ए तुम्बापो चाहिँ एउटा मात्रै।
मात्र।
हजुर हजुर हजुर,
नेम्बाङभित्र धेरै किसिमको नेम्बाङ भएकोले गरिरहेछ। त्यो त तपाईँले पनि जानकार छ।
हो,
त्यहाँ र त सोध्नुभयो हजुरले।
त्यो जस्तै अब पुस्ता गलेकोहरू हुन्छ, कोही के हुँदैन, 7 पुस्ते 3 पुस्ते
हो, छोड्दै जाने भनेको अब यो मेसेन्जर भाइबर र फेसबुकले झन् बढाइदियो, सजिलो बनाइदियो नि, त्यसकारण गरिहाल्छ, भागिहाल्छ।
सजिलो भागिहाल्छन्, लपर्छन्।
कसले रोक्ने कसले छेक्ने, कसले रोक्ने कसले छेक्ने।
जस्तै माया प्रेमको कुरा उठिहाल्यो, म तपाईँहरूकै यो प्रसङ्ग झिक्न चाहेँ। अहिले एकदमै सुखी परिवार होइन, शान्तसँग मिलेर बसिरहनु भएको छ, एउटा जीवनयापन गरिरहनु भएको छ, सामान्य जीवनयापन होइन गरिरहनु भएको छ, मजाले आराम साथ सुख शान्तिले, कसैलाई केही भन्नु पनि छैन, कसैबाट केही लिनु पनि छैन, कसैलाई दिनु पनि छैन, आनन्दको जीवन बिताइरहनु भएको छ।
अहिले ठिक छ सर, अहिले चाहिँ ठिक छ। हजुर हजुर
एउटा यो आनन्दको ठाउँमा गदवरीको एउटा एकान्तवास एकान्तवासमा हुनुहुन्छ।
हजुर, हो हो,
अलिकति म गजेन्द्र सरबाट सुरुवात गर्न चाहेँ। सर, यो तपाईँहरू दुईजना बिचमा पहिलो भेट कहाँ भएको थियो?
फिदिममा, फिदिम नजिकै हो उहाँको चोकमागु।
फिल्ममा के?
फिदिमबाट 2-3-4 किलोमिटर, 3-4 किलोमिटरमा पुगिन्छ बाइकमा। त्यस्तै म फिदिम पढ्थेँ।
बाइकमा 5
फिदिम पढ्दाखेरि अब त्यहाँ भेट भयो। अनि भेट भएपछि
फिल्म पढ्दा त भेट भएन।
विशेष किसिमको अब त्यहाँ होइन, हाम्रो बुवा चाहिँ बहुदलीय शासन प्रणालीमा दाजुभाइहरूले नेम्बाङहरूले लगायो। पटनबाट आउनुभएको सम्पत्तिहरू सबै त्यहाँ लगाउनु भयो। पहिला पञ्चायत कि निर्दल कि बहुदल थियो, बहुदलको पक्षमा लाग्नुभयो। बहुदलको नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसले गरेको थियो नि त्यो 2036 सालतिर। त्यसको हाम्रो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो। काङ्ग्रेस भएको नाताले अब म काङ्ग्रेसै त भइयो नि, जानी नजानिकन। त्यही कारण अब फेरिमा गिरिजाप्रसाद कोइराला हेलिकप्टर चढेर नेपाली सेनाको ब्यारेकमा ओर्लिनु भयो। त्यही क्रममा उनीहरू पनि काङ्ग्रेस हो, त्यहाँ आउनुभएको थियो। अनि त्यही भेट भयो, त्यही जुलुस लाउने क्रममा भेट भयो। अनि त्यहाँबाट चिनजान भएर पछि बिहे गरेको छ।
ए तपाईँलाई चाहिँ के लाग्छ? ठ्याक्कै उहाँले अघि होइन होला भन्दै हुनुहुन्थ्यो।
ए होइन, स्कुल पढ्दा चाहिँ उहाँ त्यहाँ फिदिममा पढ्दा चाहिँ हामी चिनजान भएको होइन, उहाँ काठमाडौँमा आइसक्नु भएको थियो, पछि नै हो भेट चिनजान भएको भनेको।
ए पछि हजुर हजुर, जस्तै त्यसरी भेटघाट भयो।
हजुर हजुर। तर त्यस्तो एक्कासी भेट भयो अनि बोलचाल भयो, अनि एक वर्ष दुई वर्ष नभेट्ने त्यस्तै। अब कहिले कहिले यसो हाई हेलो, कहिले कहिले महिनौ वर्षौँमा एउटा दुइटासम्म चिठी चाहिँ लेखालेख भयो होला।
हजुर हजुर, म त्यो प्रसङ्ग बिस्तारै जोडिन्छु, क्रमशः जान्छु म, सिलसिला मिलाएर होइन, क्रमशः बिस्तारै।
हजुर हजुर।
जस यता सरबाटै जान चाहेँ, तपाईँले पहिला सविता म्याडमलाई देख्नुभयो अथवा तपाईँहरू दुईजना देखादेख भयो, जे भने पनि देखादेख भयो,
हजुर सर, हजुर हजुर,
मन चाहिँ कसलाई पराउनु भयो अथवा पहिलोचोटि देख्दा तपाईँलाई, त्यसपछि उहाँलाई सोध्न चाहन्छु।
झिल्के मै हो।
हजुर, जस्तै तपाईँलाई पहिलोचोटि सविता म्यामलाई देख्दाखेरि कस्तो लाग्यो?
होइन, उहाँहरू त गाउँघरको मान्छेहरू हो। हुन त म पनि गाउँको हो, तर म काठमाडौँ बसेकोले म झिल्के नै भइसकेको थियो। जतिसुकै जेसुकै भने पनि काठमाडौँमा आएको मान्छे अलिक चलाखै हुन्छ अनि सामान्य थियो। मै हो अगाडि बढ्ने त।
भनेपछि तपाईँले नै पहिलोपटक प्रेम प्रस्ताव राख्नुभयो।
त्यतिखेर के प्रस्ताव हुन्थ्यो र? तपाईँको देखादेख हुन्थ्यो।
झिस्किने
अब होटेलतिर भेट्यो चिया खाने, बिस्कुट खाने, मेला बजार भेट गर्ने, त्यही हो प्रस्ताव भनेकै हुँदैन थियो नि त। अचेल प्रस्ताव राख्छ होला, त्यस्तो प्रस्ताव हुँदैन हौ गाउँमा त।
जस्तो भेट्यो देख्यो, सामान्य चिनजान आदि इत्यादि, चिया खान बस्ने, त्यो निरन्तरता बढ्छ कि त्यो भेटघाट, चिया पसल, चिया भेटघाट बाक्लिँदै जान्छ, त्यही हो सर।
अनि कसरी लभ पर्यो त? त्यतिकै माया बस्ने।
अनि त्यो माया त होला नि, अहिले सम्झिँदा माया त होला।
अनि कति बेला चाहिँ हामी दुईजना मायामा परेछौँ, लभमा परेछौँ, एकअर्कालाई चाहन्छौँ रहेछौँ भन्ने चाहिँ कति बेला थाहा भयो, कतिखेर अवगत भयो तपाईँलाई?
त्यो त बिहे गरेपछि
ए, बिहेभन्दा अगाडि त्यस्तो घनिष्ठ प्रेम थिएन।
थिएन, बिहे गरेपछि थाहा भयो। त्यसमा पनि अब यो झिल्केले अब धेरै ठाउँमा ट्राई मार्यो, अब कतै पनि उपाय नलागेर पुग्या हो म।
म यता
जीवनमा म हारिरहेको थिएँ। हारिरहेको मान्छेको चाहिँ तपाईँको कतै पनि चान्स छैन कि। यो संसार त जित्नेहरूको मात्रै हो, हार्नेहरूको त निराश मात्रै।
जहिले पनि जित्नेको इतिहास लेखिन्छ, हार्नेको इतिहास लेखिँदैन।
क्रान्ति
म तपाईँसँग फेरि जोडिन्छु सर, यता जाँदै थिएँ।
हजुर
जस्तै पहिलोचोटि हाम्रो सरसँग देखादेख भयो, भेटाभेट भयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो सरलाई देख्ने बित्तिकै?
हजुर हजुर हजुर।
आहा, काठमाडौँबाट आएको मान्छे कति राम्रो फेसन लगाएको, फेसनको कपडा लगाएको भन्ने त्यस्तो झलक्क हुन्छ नि के?
त्यस्तो लागेन, एउटा सोल्टिनी सोल्टिनी भनेर उहाँले चाहिँ झिस्काउने, अलिक पेल्ने खालको दादागिरी भनौँ न।
ए
म सिम्पल थिएँ नि त सामान्य, अहिले भएको भए म पेलिदिन्थेँ होला। त्यस्तो माया प्रेम भन्नाले हुन्छ नि, एउटा ओपन हुन्छ नि, त्यस्तो चाहिँ भएको होइन। त्यस्तो फेस टु फेस जति उहाँले कुरा गर्नुहुन्छ म त्यतिकै प्रतिक्रिया गर्ने क्षमता चाहिँ थिएन त्यो बेला।
त्यति बेला तपाईँ गाउँमै पढ्नुहुन्थ्यो?
गाउँमै 6-7 क्लास पढिरहेको थिएँ। हजुर, त्यति खासै सिम्पल थिएँ, सामान्य, अब गाउँको सरकारी स्कुल पढेको होइन, अब गाउँमै बसेको, अब त्यो फिल्मभन्दा अरू ठाउँमा गएको पनि थिएन, घरबाट बाहिर निस्किएकै छैन। उहाँ भनेको काठमाडौँ राजनीतिमा फिल्म, अब कहिले त्यो उहाँ के भन्नुहुन्छ पास्टरको हाम्रो काङ्ग्रेसको एउटा तर के पो त्यो बिर्स्यो, जस उहाँ चाहिँ विभिन्न नेपाली काङ्ग्रेसबाट हिँड्नुहुन्थ्यो कि कार्यक्रमतिर। उहाँले चाहिँ अलिक त्यो बेला चाहिँ मलाई अलिक पेलेरै नै बिहे गर्नु गरिएको हो। अहिले जस्तो हो भने त्यस्तो माया प्रेम मैले मन पराउँछु।
ए, भनेपछि राजी खुसी थिएन त्यति बेला त?
राजी खुसी भन्नाले अब त्यस्तो मन बिहे नै गर्नुपर्छ, उहाँसँग मेरो भविष्य बन्छ भनेर गरे हो कि न के हो थाहा छैन, एउटा लेखान्त होला पनि, सपना जस्तै।
सपना जस्तो लाग्छ आज लाग्छ है।
हजुर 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 हजुर, त्यस्तो क्लियर उहाँसँग बिहे गर्नै पर्छ भनेर गरेको चाहिँ होइन,
हजुर, लेखान्त है।
लेखान्त लेखान्त हजुर, लेखेको भन्नुपर्छ।
हजुर, जस्तै अघि भन्दै हुनुहुन्थ्यो तपाईँ, हामी त्यो बिचमा कहिलेकाहीँ भेट्ने, कहिलेकाहीँ बोल्ने, चिठी लेख्ने काम गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
त्यो अलिकति त्यो बेलाको सम्झौँ न, कस्तो हुन्थ्यो दुईजना, उहाँलाई कस्तो कस्तो चिठी लेख्नुहुन्थ्यो?
मलाई चाहिँ उहाँसँग व्यक्तिगत भेट्नु चाहिँ डरै लाग्थ्यो होइन। कहिले कहिले चिठीमा चाहिँ कुराहरू खुलाउँथ्यो, दाइ यताउति, म दाइ जस्तै मान्छु भन्ने खालको कुराहरू गर्थ्यो।
ए, तपाईँले चाहिँ दाइ जस्तो मान्छु भन्नुहुन्थ्यो,
उहाँले चाहिँ भयो सोल्टी दाइ जस्तै मान्छु भनेको, त्यस्तै मैले प्रेमिका जस्तो सोचेको थिइनँ,
प्रेमी जस्तो।
प्रेमी जस्तो सोचेको थिइनँ।
उहाँले त सोचिसक्नु भएको रहेछ हजुरलाई।
उहाँले पनि त्यस्तो सोच्नु त भएको थिएन होला, बहिनी हो यो त्यतिकै नपत्याइ नपत्याइ के एउटा गाउँमा नपत्याइ त्यतिकै हुन्छ नि, उहाँले रियल्ली लभ गरेर होइन एउटा नपत्याइ एउटा झिस्काउँछ नि, त्यस्तो टाइपले मात्रै हेर्नु भएको थियो जस्तो लाग्छ मलाई।
सर के सोच्नु भएको थियो? उहाँले त एउटा दाइ जस्तो सोध्छु भन्नुभएको रहेछ त्यति बेला के सरले?
मैले त गर्लफ्रेन्ड नै ठानेँ नि,
गर्लफ्रेन्ड चाहिँ ठान्नु भएन, यहाँ झुट कुरा गर्नुहुन्छ उहाँले।
गर्लफ्रेन्डै हो। त्यस्तो डिपली जाने होइन, हल्का खालको
हल्का हल्का खालको।
हल्का खालको भए पनि ठिकै, नभए पनि ठिकै।
रमाइलो ठट्टा, रमाइलो ठट्टा, ख्याल ठट्टा, सही कुरा भन्नु।
समुद्रमा जाल हान्ने हो, माछा छ पर्छ, छैन भने जाल त जस्ता जस्तै रहन्छ।
माछा पऱ्यो नपऱ्यो, प्लान प्रोजेक्ट स्किम जिन्दगीमा केही पनि थिएन, त्यस्तो कुरा नै थाहा थिएन त्यतिखेर। ए मेला बजार गयो
तर चिठी चाहिँ लेख्नुहुन्थ्यो हजुरले उहाँलाई
अब कहिलेकाहीँ
सामान्य कहिलेकाहीँ
कहिलेकाहीँ?
जस
कस्तो लेख्नुहुन्थ्यो उहाँले चिठी चाहिँ, त्यो याद होला नि?
रात दिन लेखेको त उहिले पहिला गयो,
उहिलेको है,
उहाँले धेरै मन पराएको चाहिँ उसले नै गरेछ।
त्यो त उहिले गयो,
उहिलेको।
अनि फ्रस्ट्रेसन उहाँ भएको रहेछ क्या अलिकति।
आज ए ए
अब म सानो, अलिक म म्याच्योर त थिइनँ होइन, म सानो थिएँ, लेखान्त होला।
फेरि उसकै थरको थियो तुम्बाको नै थियो।
ए त्यो पनि
मैले उहाँको कुरा पनि पो सुनेको थिएँ त अलिअलि।
अहिले त उनको त फुपू पो पर्छ,
ए भनेपछि अब सर चाहिँ त्यो पहिलो प्रेम छुटेकोले डिप्रेसन हुनुभएको हो त? होइन?
त्यसको कारण चाहिँ होइन, अरू अरू कारण छ
ए, तर म्याडमले त्यो भन्नु
होइन, उहाँको बुझाइ होला
बुझाइ एउटा ख्याल ठट्टा, ख्याल ठट्टा
होइन, त्यो एउटा कज पनि पऱ्यो कि, तर मेन चाहिँ होइन।
मेन चाहिँ होइन, एउटा कसो हुनसक्छ।
मेन त बेरोजगार भएरै हो।
बेरोजगार धेरै छन्, त्यसमध्ये एउटा बेरोजगार भयो नि काठमाडौँमा जो जागिरै त पाइँदैन थियो। अहिले पनि त्यो कथा व्यथा त यथावत नै होला, देशको अवस्था यस्तो छ, रोजगार पाइएन, विभिन्न पीडा थियो। तर म खुसी छु, छिचोलेँ। अब अहिले म मानिसहरू त डिप्रेसनको नामै सुन्दा डराउँछन्, म त डिप्रेसन त मेरो लागि
गरे पनि अहिले नर्मल भइसक्यो।
त त्यो त जिन्दगीको सबभन्दा महान अनि ठुलो लाइसेन्स हो, जसको कारण आज म यहाँ छु।
यो सब छ।
अब्राहम लिङ्कन पनि डिप्रेसनबाट आएका मान्छे हुन्, सबभन्दा पपुलर राष्ट्रपति अमेरिकाको। र यो पनि हो कि सिद्धार्थ उपन्यास विश्वविख्यात छ, त्यसका लेखक हर्मन हेस्से पनि डिप्रेसनबाट, गान्धी पनि डिप्रेसनबाट गुज्रेर उठ्नु सक्नेको मान्छेहरू चाहिँ फेरि संसारकै सबभन्दा महान र शक्तिशाली हुन्छ नि। फेरि क्रस गर्नु पऱ्यो है। तर अब मैले डिप्रेसन त मेरो विगत हो, एका देशको कथा भयो। अहिले त म पुरै नयाँ लाइफ, नयाँ जिन्दगी छ, कुनै कुनै ह्याङ छैन।
नर्मल हुनुहुन्छ, एकदम फिट एन्ड फाइन हुनुहुन्छ। हजुर हजुर, म फेरि तपाईँसँग जोडिन्छु। म क्रमशः आउन चाहेँ। त्यो पहिला उहाँले लेखेको चिठीको बेहोरा आज ठ्याक्कै थाहा छ तपाईँलाई? कसरी?
उहाँले चाहिँ सविता नाम चाहिँ मलाई मन परेन, एउटा मलाई मन परेको नाम दिलरुवा कि के अरे, तिमीले अबदेखि दिलरुवा दिलरुवा भन्नुभएको थियो।
ए सरले नाम लगाइदिनु भएको दिलरुवा,
दिलरुवा अरे, खोइ कहिले भन्नु भएन।
हिन्दी फिल्मको प्रभाव हो कि हो सर?
अलि अलि अलिअलि मेमोरीमा आयो, लेख्या जस्तो, लेख्या लेख्या जस्तो लाग्छ, लेखे लेखे जस्तो लाग्छ,
दिलरुवा मलाई त्यो चाहिँ याद आयो क्या अहिले ठ्याक्कै, अहिले त्यो चाहिँ याद आयो।
ए उहाँले सविता नाम मन परेन दिलरुवा लगाइदिनु चाहिँ अबदेखि म दिलरुवा भनेर बोलाउँछु ल भन्नुभयो।
दिलरुवा त्यस्तो खालको चाहिँ चिठी पठाउनु भयो, या शङ्करदेवबाट पठाउनु भएको थियो।
अलिअलि याद आयो अलि।
ए हुलाकबाट पठाउनु भयो होला चिठी।
त्यसको अर्थ के हो, कसको नाममा, त्यो चाहिँ थाहा छैन मलाई, तर रमाइलो छ नि दिलरुवा,
दिलरुवा दिलरुवा अरे।
रमाइलो छ, सुन्दै शब्दै राम्रो।
सायद हिन्दीको कतै केही हो त्यो।
तर कहिले भन्नु भएन बिहे गरेर पछि पनि तिमीलाई दिलरुवा भयो, त्यही चिठीमा लेख्नुभयो त्यति हो।
एकपटक मात्रै त्यो पनि।
एकपटक
त्यो चाहिँ भनेपछि सरको यसो फकाउने मेलोमा यसो थियो कि दिलरुवा भनेर चाहिँ बोलाउँछ, त्यस पछाडि सम्बोधन गर्नु भएन।
होइन सर, होइन होइन, त्यो शब्द it was really attractive and lovely, lovely it was, so I did, lovely थियो।
Of course. पक्कै पनि यो त।
त्यतिखेर दिल छुन्थ्यो। बाँच्ने तपाईँको नाम जस्तै जिजिविषा, बाँच्नको लागि एउटा आशाको न कतै न कतै त्यान्द्रो बनिदिन्थ्यो। साह्रै गाह्रो हुन्छ नि त गाउँ बस्तीहरूमा बस्दा, कतै आशा हुँदैन, जताततै समस्या हुन्छ। त्यो बेलामा निराशा मात्रै हुन्छ नि त। यो फेरि अहिले सबै युवा युवतीले भोगिरहेको कुरा हो, फेरि म मात्रै होइन रहेछु त्यतिखेर, त्यसकारण भनेको हुनुपर्छ त्यो नाम।
अनि त्यस पछाडि तपाईँले चिठीका जवाफमा के भनेर पठाउनु भएको थियो?
मैले त जवाफमा सोल्टिनी यस्तै त्यस्तै त्यस्तै भन्नु भएको थियो होला। म चाहिँ दाइ नै हो, म मेरो तपाईँ रेस्पेक्टेड पर्सन हुनुहुन्छ, यस्तै यस्तै।
पर्सन
मैले हिजो बिहे गरेर पनि उहाँसँग तर्क वितर्क गर्ने भनेकै भर्खर 2-3 वर्ष जति भयो होला, नत्र भए उहाँले जे भन्नुहुन्छ त्यही मात्रै, मैले प्रतिक्रिया फर्काउने भन्ने नै थिएन कि म उहाँसँग डाइरेक्ट फेस गर्नै सक्दिनँ थिएँ।
जे
उहाँको फेसै हो कि उहाँको यो अरू बहिनी दिदी बहिनी पनि त्यस्तै छ हौ, किन होला कान्छा दाजुसँग हामी फेस टु फेस कुरा गर्न सक्दैन, डर लागिहाल्छ। जो अहिले बिहे गरेर त्यत्रो छोराछोरी कत्रो ठुल्ठुलो भइसकेको छ है, दिदी बहिनी कान्छा दाजु आयो कान्छा दाजु आयो हतार यसो यसो कुद्छ होइन। उहाँको एउटा भाइब्रेस भनौँ, ऊर्जा भनौँ कि अलिक त्यस्तो के अलिक डर लाग्दो, आफै त्यस्तो डराउनु पर्ने त होइन, राशि त्यस्तो छ क्या।
उहाँको राशि नै ठुलो,
खै के हो थाहा भएन
अनि मैले मेरो अब के अरे त्यस्तो यथार्थमा
ग्रहले जितेपछि त्यस्तो हुन्छ भन्छ नि।
अहिले त होइन होला हौ, पहिला मात्रै हो, अहिले त डराउँदैन नि त,
होला अहिले पहिले त नि अहिले अलिक थर्काउनु पनि हुन्थ्यो होला।
अहिले छैन।
अहिले त सरभन्दा मेरो अलिक मोटो पनि हुनुभएछ।
म त होइन यस्तो
थर्काउने उयो हो, उता जलाखेलमा नरनाथ गौतमलाई थर्काउने म होइन।
यस्तो उहाँ चाहिँ योगी होइन, म चाहिँ भोगी, ठिक्क उल्टो उल्टो।
ए ए उहाँ चाहिँ कम सबै कुरो खानुहुन्न, तपाईँ सर्वभोगी।
उहाँ हजुर सर्वभोगी। म चाहिँ रमाइलो गर्ने, बाँच्ने हो, अन्याय पनि नगर्ने, अन्याय पनि नसहने, खुसी बाँच्ने है जिन्दगीमा काम गर्ने।
दुई दिनको जिन्दगी मरिनहने के छ र?
मलाई बेरोजगारी भएँ, म दुःखी भएँ, मेरो यसमा यस्तो यस्तो भएन, म काम गर्दा गर्दै म मेरो कर्मले नै मलाई एकदम पर्फेक्ट बनायो के। म हरेक क्षेत्रमा पचाउँछु। अब दुःख सुख दुःख त छ होइन, म भावुक हुन्छु पनि, कतिपय म एक्लै रुन्छु त्यो भावुक भएको बेला। तर मेरो जुन स्ट्रेस हर्मोनहरू मेरो दिमागमा खेलिराख्ने कुराहरू चाहिँ मेरो आँसुबाट बग्छ कि जस्तो पनि लाग्छ। त्यही भएर म त्यस्तो डिप्रेसको फिल चाहिँ भएन, निराशा चाहिँ कहिले भएन मेरो जिन्दगीमा। सधैँभरि उत्साह, खुसी, रमाइलो नै भयो।
रमाइलो भयो हजुर, पक्कै पनि।
रमाइलो।
त्यस पछाडि चिठी आदान प्रदान हुँदै थियो, हुँदै थियो, हुँदा हुँदै पछिबाट बिहे चाहिँ माग्नु जानुभयो कि सर के यताबाट जान्छ पहिला माग्नु जानुभयो?
भगाएको
ए भगाउनु भयो,
काठमाडौँबाट गएर भगाएको
भगाएर कहाँ लानुभयो?
हो,
घरमै हो, घरमै डाइरेक्ट होइन।
ए डाइरेक्ट घरमा?
उहाँको घरमा त उहाँको विवाहको सबै प्रोग्राम सेटिङ नै हो नि।
ए
हाम्रो चाहिँ यस्तो के अलिकति बोजू, मेरो बोजू बाबाको बोजू चाहिँ नेम्बाङ पऱ्यो होइन, अनि मागेर चाहिँ अलिक बाबाहरूले नै नमिल्ने थियो।
ए नमिल्ने, भगाउनु पर्ने?
3-4 जना मलाई लुगा बोक्ने सबै लिएर आउनु भएको थियो।
ए पहिलोचोटि लिनु आउँदा ला अब त म त बिहे गर्दैछु भन्ने।
होइन, त्यो बिहे थाहा छैन। अब भरे लिनु आउनु हुँदो रहेछ 2-3 दिन, म त मानिनँ। लास्टमा चाहिँ उहाँले अलिकति थ्रेट, म जस्तोसँग पनि नमानेको भोलि पर्सि तिमीले हेरौँला कस्तो चाहिँ केटा बिहे गर्छौ भन्ने खालको कुराहरू नि अलि म धेरै सोचेँ।
झेल्के त हो।
थ्रेट दिनुहुन्थ्यो क्या, थर्काउनुहुन्थ्यो क्या। जेस म सामान्य सोझो थिएँ नि त, अहिले भएको भए त जेसुकै गर्ला, म पाएँ कि पाएँ पाउँछु, नपाएँ पाउँदिनँ, मेरो खुसी हो नि भन्न सक्थेँ नि होइन, हिम्मत हुन्थ्यो होइन।
एउटा हिम्मत थियो होइन, तर त्यति बेला डरै लाग्यो बा पाउँदिनँ है,
त्यो बेला हिम्मत, डरै लाग्यो अब पाउने हो कि नपाउने हो कि, फेरि अब यसो उहाँसँग बसेर गफ गऱ्यो, अब फेरि कसले देख्यो होला के भन्ने होला भन्ने फिल हुने के।
अब जे होस् गर्छु बिहे भन्ने।
त्यस्तै।
त्यसले लिन आउनुभयो, जानुभयो।
हजुर हजुर।
कस्तो लाग्यो जाँदै गर्दा बाटोमा, याद छ तपाईँलाई?
है म चाहिँ एकदम बिल्कुलै अब रुएको, धेरै 1 महिना 2 महिना चाहिँ म रुएरै दिनहरू बिताउँथेँ।
ए उहाँको घर गइसकेपछि?
घर गएर पनि अब दिउँसो के अरे त्यहाँबाट गएर पनि मैले मेरो डिसिजन म यस्तै गर्छु भन्ने थिएन। त्यो एउटा खेलाउना हुन्छ नि बच्चाहरू, त्यस्तो हो। मैले बिहे गर्नुपर्छ, मैले मेरो श्रीमान यस्तो रोज्नुपर्छ, मैले यसरी गोलहरू बनाउनुपर्छ भन्ने थाहा थिएन। जस एउटा खेलाउना जस्तो छ नि, केही पनि थाहा छैन क्या, त्यस्तो तालले बिहे गर्यो।
तपाईँ पहिलोचोटि बुहारी भएर जानुभयो,
हजुर हजुर हजुर
त्यहाँ घर पुग्दाको याद होला आज तपाईँलाई होइन?
हजुर हजुर। होइन घरमा त एकदमै हजुर हजुर
सासू ससुरा हुनुहुन्थ्यो होइन, दाजुभाइ जेठानी देउरानी हुनुहुन्थ्यो होला।
होइन एकदमै हाम्रो यस्तो उहाँको फ्यामिलीमा त एकदम हार्टली पनि स्वागतै हो होइन, राम्ररी अनि राम्ररी नै लगनहरू गरिदियो। अब च्याब्रुङ स्याब्रुङ बजाएर यताउति इष्टमित्र बोलाएर सम्पूर्ण सासू ससुरा सम्पूर्ण खुसी नै हो, सबै परिवार दाजुहरू सबै।
उहाँको घरमा चाहिँ
सविता भनेपछि पहिले अलिअलि फेरि ओहोर दोहोर हाम्रो गरेको पनि हो, अलिअलि म इमान्दार छ, राम्रो छ फ्यामिली भनेर उहाँको फ्यामिलीलाई दाजुहरूलाई सबैले थाहा पनि थियो।
थाहा हुन्थ्यो। हजुर, म तपाईँसँग फेरि जोडिन्छु, यता सर हुनुहुन्छ।
हजुर सर प्लिज।
सर, त्यसरी बिहे गरेर लानुभयो, उहाँलाई घरमा भित्र्याउनु भयो, हनिमुन कसरी मनाउनु भयो, कहाँ जानुभयो कि के गर्नु?
हजुर गाउँमै बस्यो। अनि मन भन्ने कुरा त यो पैसावालाहरूले पोखरा चितवन जाने, विदेश जाने हो, हामी पैसावालै होइन, सामान्य मान्छे, गाउँघरमै बिताइयो, कुखुराको भाले काट्दै खाँदै बस्यो, हल
त्यति थिएन।
बारी
घाँस दाउरा गर्दै,
त्यही के अरे कोदो टिप्ने टाइम भएको थियो, त्यस्तै मङ्सिर धान काट्ने टाइम, त्यस्तै
ए भनेपछि उहाँको घर गएकै भोलिपल्टदेखि काममा बारीमा
अलिअलि बारीमा काम गर्ने त्यस्तै हो, कोदो टिप्ने, कुवा अलिक तल थियो पदहरू, कुवा पानी बोक्ने त्यस्तै त्यस्तै हो।
यस्तो केही छैन। धेरै
अनि खाना खाने पकाउने, तर त्यस्तो बेला उहाँको त्यति धेरै काम त थिएन बाहिर गर्नुपर्ने, त्यस्तो अरू जस्तो मैले दुःख पाइनँ, दुःख पाइनँ।
देखाइन।
किनभने अब सासू ससुरा छुटिसक्नु भएको थियो, जेठाजु जेठानी बाहिर गइसक्नु भएको थियो, नन्दहरूको प्राय बिहे भइसकेको थियो, एउटा कान्छी मात्रै थियो।
ए ए
अनि अर्कै हाम्रो अर्कै नातिहरू बसिरहेको दुईजना साथीहरू थियो, अर्कै आफ्नै हाम्रो काकाको छोरी थियो एकजना। त्यही भएर त्यस्तो दुःख थिएन, हाम्रो मिडियम नै हो, साह्रै दुःख पनि छैन, साह्रै सुख पनि छैन।
अहिले त सुख छ त्यति बेला
काठमाडौँमा त्यता गाउँमा चाहिँ राम्रै हो। अब उहाँको बाबा आर्मी हो, लाउरे पनि, दाजु पनि लाउरे हो, एक दुई पैसाले दुःख नहुने, अब गाउँ समाजमा पत्याउने पनि हलदारको लौरोको छोरो भाइ भनेपछि अलिक साम दाम नै हुन्थ्यो होइन।
दुःख नहुने।
जब तर काठमाडौँ छिरेपछि चाहिँ त्यो अलिअलि पैसाले त पुग्दैन, काठमाडौँ आएर हामी अलिअलि सङ्घर्ष यहाँ अब त्यो पनि सामान्य खाना र बस्नलाई त खासै सङ्घर्ष गर्नु परेन, तर जब हामीले घर बनाउने व्यवसायतिर लागेपछि चाहिँ मैले धेरै सङ्घर्षहरू पीडाहरू भोग्नु पर्यो।
ए, त्यसरी गाउँमा जानुभयो, बिहे गर्नुभयो, खासै दुःख पनि पाउनु भएन।
हजुर हजुर हजुर। दुःख छैन, दुःख छैन।
कुवामा पानी तल जानुहुन्थ्यो है, गाग्रीमा, तामाको गाग्री
हजुर हजुर हजुर। कुवामा गाग्रीमा डोकोमा बोकेर ल्याउने, कुवामा तामाको गाग्री बिहानै टल्काउने, कुवाबाट पानी ल्याउने, खाना पकाउने, त्यस्तै त्यस्तै काम थियो।
ल्याउने, त्यो काँसको थालबटको थुप्रो हुन्छ गाउँमा त हुन्थ्यो होइन,
हजुर। यत्रो यत्रो ठुलो ठुलो घ्याम्पा के अरे घ्याम्पाको गाग्रोहरू त्यही मस्काउने, त्यस्तै त्यस्तै कामहरू थियो।
घ्याम्पाहरू हुन्थ्यो। त्यति बेला म्याडम के ड्रेस चाहिँ के लगाउनुहुन्थ्यो? लुङ्गी लगाउनु लुङ्गी लाउनुहुन्थ्यो है, लुङ्गी भेस्ट लाउनुहुन्थ्यो।
लुङ्गी भेस्ट, लुङ्गी भेस्ट। अनि म त पहिले पनि लुङ्गी भेस्ट अनि कुर्ताहरू प्यान्ट्स भेस्ट लाउँथेँ बाहिर जाँदा यताउति। त्यो बेला नि आइसकेको थियो, म पढ्दा आइसकेको थियो।
ए, प्यान्ट लाउने समय आइसकेको थियो, आइसकेको थियो,
हजुर, हामी चाहिँ पढ्दा प्यान्ट भेस्ट पनि प्रायः लाउँथ्यौँ।
लाउँथ्यो।
हजुर हजुर। तर बिहे गरेको लुङ्गी प्रायः बिहे भएपछि चाहिँ एकछिन चाहिँ लुङ्गीहरू नै लाउनु पर्यो प्रायः।
घरमा बस्दा लुङ्गी।
लुङ्गी
सर त यसै पनि झिल्के हुनुहुन्थ्यो।
खासै झिल्के चाहिँ होइन रहेछ अहिले विचार गर्दा। अब म चाहिँ अलिक सोझो भएर त्यो बेला, अहिले जस्तै म अलिक परिपक्वता भने अलिक ज्ञानी भएको भए त सोझो चाहिँ होइन। म अहिलेको स्थितिमा उहाँ झिल्के चाहिँ हुनुहुन्न, मेरो कान्छी औँलाको झिल्के हुनुहुन्न।
सरले च्यालेन्ज दिनुभयो म्याडमले।
सामान्य कुरा हो सर, सामान्य।
तर हामीले देख्दा सर अहिले पनि झिल्के नै हुनुहुन्छ,
खोइ सर, अब हजुरहरूले त्यहाँ हाम्रो सोसियल एक्टिभिटीहरू देखिरहनु भएको छ, क्यामेरातिर कता कता देख्नुहुन्छ हजुरहरूले, युट्युबतिर कस्तो लाग्छ हजुरहरूलाई?
रमाइलो हुनुहुन्छ होइन, रमाइलो हुनुहुन्छ, एकदमै मिलनसार हुनुहुन्छ।
देख्नुभयो र त आउनुभयो, कस्तो छ? बोलिरहेको हुन्छु, हाँसिरहेको हुन्छ, यस्तै हो।
आज गजेश सर नि, आज ती दिनहरू सम्झिँदा कस्तो लाग्छ? उहाँलाई फकाउँदै गरेको ती क्षणहरू आँखा बन्द गरेको एकचोटि सोच्ने हो भने, अनि उहाँलाई भगाएर उहाँको घरबाट तपाईँ घरतिर लाँदै गर्दाको ती बाटोको यादहरू, उहाँसँग जिस्किएको चलेको होइन, उहाँ तपाईँले जिस्काउँदा उहाँ रिसाएको ठुस्किएको, नचल्नुहोस् है अहिले म मारिदिन्छु अनि भन्नुहुन्थ्यो होला होइन। अनि त्यसपछिको हरेक दिन रात सङ्घर्षहरू
रङ्गिन तपाईँले रङ्गिन बनाउनु भयो अनि फुलबुट्टा पनि भर्नुभयो, फुलबुट्टे चोली नै भइसक्यो।
सर अलिकति त्यो फ्ल्यास गर्नु न।
रमाइलो छ सर, अब जिन्दगी विगत समय आनन्द, खुसी, स्वस्थ, रमाइलो छ
त्यो बेला उहाँलाई के आउँथ्यो भने एउटा बाटो बाटो मलाई खसाएर लान्छ भनेर राति अब हातमै उठाएर है। त्यो बेला एकजना घटना घटेको पनि थियो। हाम्रो बहिनीले आधी बाटो गएर बाबा आमा गएर होइन आधी बाटोबाट फर्काएको थियो। अनि त्यसको लगत्तै
ए, तपाईँलाई लाँदै गर्दाखेरि बाटोबाट फर्काउनु आएको थियो?
होइन अर्को त्यस्तै घटना चाहिँ घट्यो।
ए, अर्को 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 ठाउँ।
अनि उहाँलाई चाहिँ एउटा घर नपुगिन्जेलसम्म डर चाहिँ त्यही थियो, फर्काउने सबै उसको माइतीहरू आउने हो कि भन्ने एउटा डर चाहिँ त्यो।
ए बा, फर्काउन आउने हो कि
जब घर पुग्यो सिन्दुर लगाइसकेपछि त ढुक्क भयो नि।
ढुक्क भयो।
अन्त जस्तो आयो नि चन्द्रको बाउ इन्द्र आए पनि खसाएर लानु त सक्दैन नि। त्यो चाहिँ त्यो
गर्दा त यो सही हो, ढुकढुक बढेकै थिएछ बाटोमा।
होला सायद। लगेको चाहिँ हो, 4 बजी नै उठाएर बसमा हालेर लगेको चाहिँ हो, कान्छी दोकानमा झारेर त्यहाँबाट हिँडेर गएको हो 1 घन्टामा। त्यो चाहिँ याद छ, तर त्यति साह्रो ढुकढुकै भएको जस्तो त लाग्दैन, किनभने म बहादुर मान्छे हो नि त।
लिनु
बहादुरहरूलाई त दुई चारजनालाई त नसक्यो भने फाडिहाल्छु नि।
जस्तै सर नि, त्यो लिनु जाँदाखेरि त्यतिखेर फोन थियो कि थिएन होला सायद, मोबाइल थिएन होइन, मोबाइल पनि थिएन।
कहिले जस्तै निस्केको मोबाइल जस्तै काठमाडौँ आएर निस्क्यो, केही पनि थिएन।
अनि उहाँलाई कसरी खबर गर्नुभयो हामी यति बजे यहाँ आइपुग्छौँ तयार भएर बस्नु है भनेर कसरी?
पहिल्यै भेटेको थियो।
पहिले
नजिकै हो नि त उहाँहरू। यस्तो म चाहिँ यस्तो पढ्नलाई उता बाहिर गएको, घरमा भएको भए असम्भव हुन्थ्यो होला होइन। म नगरपालिकामा उतै पढ्न मेरो दिदीको घरमा बसेको थिएँ कि कलेज पढ्नलाई। अनि त्यहाँ पढ्न बसेको थिएँ, उहाँको साथी त्यहीँ अब सँगसँगै नजिकै के यता र उता कुरा। त्यो दिदी र घरको र उहाँको साथीको घर चाहिँ सँगै सँगै सबै थाहा हुने, पल्लो घर पल्लो घर। त्यहीँ 2 रात बस्नुभयो होला, 2 रात कि 3 रात, कति 2 रात बस्नुभयो होला होइन। पहिलोचोटि त उहाँले भेट्नु आउनुभएको अब यताउति। अनि दिदीले पाहुना आएछ ल को हो खोइ, जे भए पनि गाउँमा त मान्छे आएपछि त्यस्तो चियापानी दिने चलन त छ नि।
अनि जाँडहरू छानेर दिनु भन्नुभयो। अनि जाँड त दिएको जस्तो लाग्छ, खानुभयो कि खानु भएन थाहा छैन होइन।
चियापानी भन्दा पनि राई लिम्बूको घरमा जाँडै बढी हुन्छ डबकामा।
अनि एकचोटि भेटौँ भन्ने खालको कुरा गर्नुभयो, दुई तिनचोटि भेट्नुभयो। अनि त्यस्तै त्यस्तै कुरा गर्नुभयो। म चाहिँ भर्खर पढि पनि रहेको थिएँ होइन, मानेको पनि पहिले त होइन नै भन्यो, फेरि ट्राई गर्नुभयो दुईचोटि तिनचोटि जति ट्राई गर्नु ल अन्त त्यसो भए
मान्नुभयो। त्यसपछि घर लगेर भित्राइदिइसकेपछि त सरलाई पनि डर भएन होइन?
होइन, बुवा हुनुहुन्थ्यो, बुवालाई खबर गयो, बुवाले मान्छेहरू भेला गर्नुभयो। अनि त्यो रित होइन
त्यसपछि त्यस्तै त्यो रितहरू पठाउने हुन्छ नि।
त्यो गरेको पछि बिहे गर्यो, सबै गर्यो,
होइन हाम्रो लिम्बू परम्परा अनुसार त्यहाँ अब 8-10 जना मान्छे बोलाएर त्यस्तोले के भन्छ, लगन लगाउनु, लगन त्यस्तोहरू गर्ने काम भयो।
सिन्दुरपोती
त्यसपछि त्यसको केही हप्ता महिना पछाडि मात्रै
होइन नै, मेरो मतलब कस्तो भने त्यो सिन्दुरपोते गर्ने त छँदैछ, तर त्योभन्दा अगाडि जस्तै केटी माग्नु जाँदा माग्नु त परिवारले भगाए पनि मागे जस्तो कल्या भन्छ, कल्या पठाएर रोटी रक्सी सुँगुरको फिला अथवा टाउको के के त्यो चाहिन्छ होइन, त्यो लगेर गर्नुपर्ने हुन्छ।
सबै गरेको,
हो सर पठायो, लगियो।
सबै नि।
मान्छे पठाउनुपर्छ नि, मान्छे पठायो नि, एकजना दाइ र एकजना भाइ जानुभयो।
ल है तपाईँहरूको छोरीचेली चाहिँ हाम्रो पासमा छ, हाम्रो जिम्मामा छ।
हाम्रो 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 जिम्मामा छ, don't worry भनेर भनियो। जानुभयो नि दाजुहरू जानुभयो, अनि आउनुभयो। अनि पछाडि कलिया लगेर गयो। कलिया भन्छ गाउँघरमा, तर नेपालीमा के भन्छ, रित लगेर गइयो नि दाजुभाइसँग, राँगा मासु सबै बोकेर।
हो लोकन्ती। हजुर।
अनि त्यसरी त्यसरी
पछि चाहिँ बाजा बजारै बिहा भयो।
बाजा बजा छैन अहिलेसम्म, हामीले पार्टी पनि खुवाएन। अब हामी नाम कमाउँदैछ, पैसा कमाएर कुनै दिन पार्टी खुवाउनु पर्छ।
ए पछि पछि
होइन, माथिबाट माइतबाट चाहिँ पार्टी भयो, ठुलै बिहे भयो, तलबाट चाहिँ भएन खासै खासै।
गाउँमा लगेर पार्टी खुवायो, मेरोबाट भएन। अब पछि त्यस्तो यहाँ कतै बिहे आयोजना गऱ्यो भने म सिलिङचुङ मिडियालाई पहिला बोलाउँछु।
अस्ति 50 वर्षमा उहाँ प्रचण्ड, हाम्रो सम्मान प्रचण्डको मनाउनु भएको थियो नि, हो
एनिभर्सरी मनाउनु भएको थियो,
त्यस्तै
त्यसरी।
एनिभर्सरी होइन, त्यही एनिभर्सरीमा अब पक्कै पनि
सबै युट्युबरलाई बोलाउने,
अनि माला के अरे के भन्छ त्यसलाई, स्वयम्वर माला
स्वयम्वर पार्टी खुवाउने पर्ला।
गरेर पर्ला पक्कै पनि सर त्यो रमाइलो। त्यस पछाडि कति वर्ष बस्नुभयो बिहे गरेर हजुरहरू त्यो गाउँमा चाहिँ दुईजना?
55 बिहे गरेर 55 56 57सम्म बस्यो।
ए 2 वर्ष।
त्यसो राँके निस्किहाल्यो, 57मा निस्किहाल्यो, 56सम्म बस्यो।
ए त्यो राखे, ए राखेमा चाहिँ के दोकान गर्नुहुन्थ्यो के हो?
दोकान, किराना दोकान, चामलको दोकान, किराना दोकान चलाइयो, चलेन।
ए किराना पसल चलाउनु भयो।
चलाउन सबै उधारो मात्रै गयो, उठाउनु पनि सकिएन।
त्यो बेला सर पनि अलिकति त्यही अलि अशक्त उनै हुनुहुनेछ, म पनि अब सानो अलि लिडिङ गर्न नसक्ने
समस्या थियो, स्वास्थ्य समस्या
हुलु चालु
थिएन,
थियो,
स्वास्थ्य समस्या।
त्यसले गर्दा पनि हो।
जस्तै म्याडम नि, अघि सरले धेरै मन पराएको धेरै चिठी लेखेको त अर्कै थियो, गइहाल्नुभयो भनौँ नि, यो सम्झिँदा त तपाईँलाई नमिठो कथा कता चस्स चस्स बित्छ कि जस्तै।
हजुर। लाग्दैन त्यस्तो त लाग्दैन। मेरो पनि मलाई पनि कतिजनाले मन पराएको थियो होला, कतिजना मैले पनि रुवाएँ होला, त्यस्तो त त्यो बेला त अहिलेको जस्तो लभ हुँदैन होइन। मन
सरको त निर्धक्क साथ भन्नुभयो, आज तपाईँको पनि भन्नु न त, तपाईँलाई कतिवटा चिठी आउँथ्यो, कसले कसले फकाउनु भएको थियो?
हजुर हजुर। मेरो त झन् धेरै चिठी आउँथ्यो। चोकमागुमा त्यहाँ हुलाकमा गयो भने हप्तामा 3-4 पटक मेरै मात्रै चिठी आउँथ्यो। दाजुले गाल त्यो हुलाकले बिस्तारै लुकाउँदै ल्याइदिन्थ्यो।
ए
अनि त्यहाँ सरहरूले पनि एक हामी तिन त्यो गाविसमै 3जना थियौँ कि अलिकति हाम्रो एजमा चाहिँ अलिक अब उहाँहरू सबैको अलिक एट्र्याक्सनमा परिने होला होइन।
हजुर हजुर,
एउटा कल्पना तुम्बाको थियो, एउटा कमला 7-8 नम्बरको कमला थियो, म चाहिँ 7 नम्बरको सर्सिङलाको कमला, 7 नम्बरको कल्पना र 8 नम्बरको सविता।
ए हजुर, हजुर हजुर,
यो 3जनाको कम्ता चिठी आउँदैन भनेर सरहरूले कति गाली गर्नु कराउँथ्यो कि। त्यस्तो हुँदा लाग्दैन।
तर चिठी त आउँथ्यो, दोहोरो चिठी चाहिँ आदान प्रदान को कोसँग, त्यो को कोसँग त नभनौँ, तर भएको थियो कि थिएन, कतिको हुन्थ्यो हजुरको?
हजुर हजुर। दोहोरो कतिपय दिन्थे एक दुईवटा, तर प्रायः उहाँ एकहोरो नै हुन्थ्यो।
एक
8-10वटा आउँदा एक दुईवटा रिप्लाई गर्थ्यो।
तर चिठी आएको मध्ये पनि कोही कोही त मन परेको थियो हजुरलाई पनि?
त्यस्तो अहिलेको जस्तो मनै पर्छ बिहे नै मन चाहिँ पर्थ्यो 3-4 जनालाई होइन, तर बिहे नै गर्नुपर्छ भन्ने चाहिँ होइन, थिएन अट्र्याक्सन।
थिएन, एट्र्याक्सन चाहिँ थियो त्यो मेरो त्यो स्वाभाविक हो।
हजुर, अब त्यो उमेरमा अलिअलि मन परा। हजुर त्यही हो त्यही हो।
सर म्याडमको कुराले रुन लाग्नु हो क्या?
निन्द्रा पो लागिरहेको इन्टरभ्यूमा बसेर कमै मान्छे मात्रै निदाउँछ है, म चाहिँ निन्द्रा लागेको छ, अघिदेखि सम्हालिरहेको छु, निन्द्रा लागिरहेको छ।
हिजो त सुतेर उठ्नुभएको नि त खाना खाएर।
अनि इन्टरभ्यू दिएको, अहिले पनि सुत्नु खोजेको थिएँ नि त, ठिकै छ, के छैन, स्वाभाविकै हो यो त मस्ती हो फेरि।
समय हो।
यो कस्तो होला निदाउने भन्ने अर्थ लाग्ला, त्यो विगतको कुराहरूले यहाँ आनन्द आइरहेछ, सास्ती होइन मस्ती,
जस पुरानो यादहरू फिल्ममा।
फिलिङ्समा गयो नि त त्यो दिनहरू, त्यो क्षणहरू भावुक बनाउँछ नि मन।
जस्तै अब म धेरै कुराकानी गर्दिनँ सरलाई, म तपाईँसँग कुरा गर्न चाहेँ।
होइन, गरौँ गरौँ केही फरक।
अब फेरि स्टिफेन हकिङ्सले एउटा कल्पना गरेको टाइम्स ट्राभल आयो भने होइन, तपाईँ फेरि टाइम ट्राभल मार्फत त्यही समय पुग्नुभयो भने तपाईँ दुईजनाको जुन जब भर्खरै एकअर्कालाई मन परापर हुँदै थियो, कसरी बोलाउने पनि हिम्मत जुटाउनु पर्थ्यो त्यो बेला होइन,
हजुर।
हजुर,
यसले अब प्रेम प्रस्ताव स्वीकार गर्दैन भन्ने हुन्थ्यो। त्यो जमाना पुऱ्याइदियो भने त्यति बेला गरेको गल्ती थियो होला होइन। आज के चाहिँ गर्न चाहनुहुन्थ्यो सरले चाहिँ, सरबाट त्यसो म्याडमले
फेरि एकचोटि भन्नुहोस् त।
आज फेरि फर्केर त्यही जमानामा, त्यही उमेरमा, त्यही समयमा पुग्नुभयो भने?
त्यतिखेर जुन मान्छे, जुन व्यक्तिले औधी मन पराउँथे तर पछि भएन, उसैले पाउँथे या उसैले सँगाल्थे।
होइन, उहाँसँगको कुरो, उहाँसँग भेटेपछिको कुरा, उहाँसँग सविता म्यामसँग भेटेपछि उहाँसँगको त्यो भर्खर सुरुवातमा चाहिँ त्यो चाहिँ के गर्नुहुन्थ्यो होला उहाँलाई?
हजुर, नर्मल हो सर, त्यस्तो विशेष स्पेसल यस्तै भनेर छैन, नर्मल हो, सामान्य, मेन्सनेबल छैन। मेन्सनेबल भनेको उल्लेखनीय त्यस्तो छैन, सामान्य भन्छु त्यसलाई।
तर पहिलो भेट, पहिलो बोली, पहिलो माया अथवा जे पनि पहिलो it's important भन्छ होइन। जस्तै
ए त्यस्तो त अब एमेजिङ थियो, इङ्ग्लिसमा त्यसलाई एमेजिङ भन्छ नि। अर्को पनि छ, अब वन्डरफुल भन्छ नि, वन्डरफुल
वन्डरफुल, ओ वन्डरफुल होइन
त्यो त थियो, थियो र त त्यसको पछि लाग्यो नि, नहुँदा कोही लाग्छ र? लाग्दैन नि, थियो त्यो त।
लाग्छ।
पछि बिहे गरेपछि त्यो माया।
त्यो चाहिँ उहाँसँग धेरै लभ परेको क्या, ओहोर दोहोर बस्यो, अलिक प्रेम लाभ जस्तै रहेछ। अब हामी चाहिँ अब वर्ष दिनमा 2-3 वर्षमा कहिले कहिले भेट्ने, त्यो पनि त्यस्तो डिपली भेटेको पनि थिएन होइन। त्यस्तो डिपली कुरा म एक पहिलो नम्बर त सानै बच्चा पनि थियो, घरमा अलिक सानै त होइन, 6-7 वर्षको मात्रै फरक छ, तर गाउँमै थिएँ म चाहिँ।
कति उमेर कति वर्षको फरक तपाईँहरूको?
अनि फेरि बाहिर निस्किने त्यति धेरै हाम्रो म पढ्दै थिएँ, त्यही भएर त्यति धेरै बाहिर निस्किने पनि थिएन होइन। कहिले कहिले दिदीहरूसँग बाबा आमाले नदेखी नदेखी लुकेर भाग्नु पर्थ्यो। अनि उहाँसँग त्यति धेरै कुरा उहाँको आत्मालाई बुझ्ने र मेरो मनलाई बुझ्ने थिएन, जस त्यस्तो प्रेम थिएन। हामी जब बिहेपछि हो माया प्रेम भनेको, बिहे अगाडि थिएन।
भएको। तर त्यति बेला पनि उहाँले सरले बोलाउँदाखेरि कता कता जिउ काउकुती लागे जस्तो कता कता
त्यस्तो होइन, डर मात्रै लाग्थ्यो मलाई, डर मात्रै लाग्थ्यो। हिजो अस्ति पछिसम्म पो डर लाग्ने त मलाई त उहाँसँग त। मैले जस्तो म त मेरो श्रीमान हुन्छ नि, एउटा मेरो आत्मीय मलाई माया गर्ने हुन्छ नि श्रीमान, त्यस्तै फिल हुँदैन, डर पो लाग्थ्यो।
भनेपछि छोरी जन्मिसकेपछि पनि हजुर। पक्कै हामी निकै लामो रमाइलो कुराकानी पनि गऱ्यौँ, विगत सम्झ्यौँ। अब अहिले तपाईँहरूको बिहे पछाडि एकजना छोरी जन्मिएको छ होइन।
हजुर हजुर हजुर।
छोरीको नाम के भन्नुभयो?
नेहा।
नेहा है।
हजुर।
अहिले 58 भनेपछि 19-20 वर्षको,
अस्ति 19 पुरा कम्प्लिट भएर 20 वर्षमा लागेको छ।
20 वर्षको लाग्यो होइन।
हजुर हजुर।
के छ अब अर्को जन्माउने योजना के छ?
अब यस्तो भयो, जन्माउने भयो यस्तो, यो छोरी जन्मेर लगत्तै उहाँ मनोक्रान्तिमा लाग्नु भएको हो होइन। त्यहाँ कति जस 3-4 महिना 2-3 महिनामै, अनि त्यहाँदेखि उहाँ योगी लाइफ जानुभयो। योगी लाइफ जाने बित्तिकै अब सन्तान भएर होइन, समाजको लागि, देशको लागि, राष्ट्रको लागि काम गर्छु भन्ने खालको उहाँको सोच भयो। अनि त्यत्तिकै फेरि सङ्घर्ष गरियो। अब बाहिर के घरमै बसेको, गाउँमै बसेको भए जन्मिन्थ्यो पनि होला, तर अब काठमाडौँमा आएर सङ्घर्ष गर्दा आर्थिकको एकातिर होइन, अब लौरे होइन, जागिरे होइन, गाह्रो हुन्छ। अनि त्यो विभिन्न कारणले पनि त्यत्तिकै त्यत्तिकै उहाँ त्यतै योगी लाइफ जानुभयो। अब के भन्ने, एउटा सन्यास के
भनेपछि तपाईँलाई चाहिँ एउटा अझै एउटा थप एउटा सन्तानको रहर चाहिँ छ, नढाँटी भन्नु पर्यो भने
पहिले मरेसम्म, अहिले चाहिँ छैन, पहिले चाहिँ थियो, अहिले चाहिँ छैन, पहिले चाहिँ थियो।
थियो, तर अझै पनि के उमेर गएको छैन?
उमेर त छ, तैपनि अब समाजको लागि अब त झन् भाइरल भयो हो, अब धेरै काम गर्नु बाँकी छ, धेरैले मन परायो होइन। अब सन्तान, मैले मेरो एउटा सन्तान हुर्काएर बसेँ भने त दुनियाँ संसार दर्शकहरूले कति मलाई आशा गरेर बसेको छन् होला होइन।
अब काम गर्नुपर्छ, अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध अब देशको लागि जनताको लागि काम गर्ने हो सर। एउटा छोरा होइन, हजारौँ लाखौँ करोडौँ सन्तान छोराहरू निस्किहाल्छ नि, त्यो योजना छ।
निस्किहाल्छ। सरको पनि त्यही हो सर,
त्यही हो सर। त्यही अघि मैले भन्दै डिससेटिस्फ्याक्सन केही पनि छैन, त्यो सवाल हो, एभ्रिथिङ is fine, केही छैन।
सबै फुलफिल।
बाँचुन्जेलसम्म प्रगति त गरिरहनु पर्यो, प्रगतिको लागि त्यो काम गर्ने छँदैछ, तर केही नपुगेको, खल्लो भएको होइन, खाना चाहिँ 5 स्टारको हो तर नुन नपुगे जस्तो हुन्छ नि, त्यस्तो अवस्था चाहिँ केही पनि छैन।
छैन छ पक्कै पनि त्यो त सबैको छ।
प्रगति गर्नु चाहिँ छ है, प्रगति गर्नु चाहिँ
जस्तै तपाईँले सर कहिलेकाहीँ सविता म्यामलाई I love you Sabita भनेर भन्नु भएको छैन है आजसम्म?
छैन,
I love you, I love you too त्यस्तो केही हेर्दैन।
त्यो लेखेँ भने पहिले त्यो पहिला बिहे नगरी चिठीमा लेखेँ कि अहिले त छैन। I love you भन्ने शब्द नै मेरो लागि अब त्यो गौण भइसक्यो, सामान्य भइसक्यो।
गौण सामान्य भइसक्यो,
यो I love you भन्नेहरूको म विश्वासै छैन। कतिखेर I love you भन्ने हो, कति जसले I love you भन्छ त्यसले कतिखेर I hate you भन्ने थाहा नै हुँदैन, कुनै कुनै टुङ्गो छैन। यो बादल गर्जिया जस्तै नि, त्यसकारण त्यतातिर म लाग्दै लाग्दैन।
टङ्ग छैन।
त्यो गौण भइसक्यो। गौण भनेको मतलब चाहिँ त्यस्तो कुराहरू अब हाम्रो लागि अब नर्मल भइसक्यो, मतलबै हुन्न कि हामीलाई त अब अझै माथि कसरी जाने, अझै महान कसरी बन्ने, कसरी आर्थिक सामाजिक प्रगति गर्ने, त्यहाँ ध्यान छ।
नर्मल छाया जान्छ।
समाजले कसरी फरक ढङ्गले चाहिँ इमेज छोड्ने, सामाजिक अभियन्ता भनेर आइरहेछ नि, उनीहरूको त घुमिफिरी रुम्जा टार्ने। त्यसकारण तपाईँ त्यो त थाहा छ नि होइन, दिएकै हो गरेकै हो, तर पनि लास्टमा त विवादमै अथवा अहङ्कारमै ठोक्किने हो नि।
पक्कै पनि
तिनीहरूभन्दा पनि पृथक कसरी हुने भन्ने हाम्रो टार्गेट हो, त्यसरी काम गरिरहेको छु।
तारखेर। हजुर, म अन्तिम अन्तिममा आएँ। अब सविता म्याडमलाई चाहिँ आफ्नो श्रीमानबाट केही अपेक्षा हुन्छ नि, यस्तो गरिदियो हुन्थ्यो उस्तो गरिदियो हुन्थ्यो भन्ने, त्यस्तो नर्मल त्यस्तो के छ कि कस्तो छ?
हजुर हजुर हजुर, त्यस्तो पहिले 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 अपेक्षा गर्थेँ होइन,
होइन, अलिकति छोरी मान्छेले आफ्नो श्रीमानले जिस्काइदियोस्, चलाइदियोस्, अब मरिसकेको बेला फकाइदियोस्, नर्मली एउटा त्यो भर्खरको हुँदाखेरि चाहिँ त्यस्तो आशा राख्छन् कि।
त्यस्तो लाग्दैन मलाई उहाँ। हजुर हजुर, होइन, हजुर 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 हजुर,
आज त त्यो मेच्योर्ड हुनुभयो तपाईँहरू होइन, मेच्योर्डमा त त्यो छैन, तर भर्खर भर्खर बिहे गरे पछाडि
होइन, उहाँले फकाउनुहुन्थ्यो, म रिसाउँदा फकाउनु चाहिँ फकाउनुहुन्थ्यो।
के भनेर फकाउनु थियो सरले?
अचेल त रिसाउँदै रिसाउँदैन, के भयो अचेल त रिसाउँदैन, उसको रिसै छैन।
अहिले त रिसाउँदैन। होइन, त्यस्तो झगडा भन्नाले त्यस्तो ठुलो त्यस्तो खासै हुन्न थियो, अब सानो कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ यताउति हुन्थ्यो, ठाकठाक टुकटुक, अब आफै एकछिन बोल्यो होइन, तर उहाँले अब फकाउनुहुन्थ्यो।
भनेपछि आज एकदमै सेटिस्फाइड हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, किनभने आफ्नो श्रीमानबाट पाउनुपर्ने चिज, पाउनुपर्ने माया सबै पाउनु भएको छ।
हजुर, सन्तुष्ट एकदम एकदमै, हजुर हजुर, यस्तो भयो मेरो, हजुर सबै पाएको छु।
सर चाहिँ के छ आफ्नो श्रीमतीबाट
हजुरले भन्नुभयो बुझिहालेँ, अपेक्षा भन्नुभएको अपेक्षा केही पनि छैन।
अपेक्षा?
म अपेक्षामा होइन उपेक्षामा बाँच्ने हो। अपेक्षा भनेको कम्प्युटरको भाइरस हो। अपेक्षा गरेर बाँच्यो भने भाइरसले कम्प्युटर सिद्ध्या जस्तै भित्रभित्र सिद्धे, हामीले पनि सिद्ध्याउँछ, फ्रस्ट्रेट बनाउँछ। त्यसकारण नो एक्सपेक्टेसन, उपेक्षा मात्रै हो, अपेक्षा। उपेक्षा भनेको ब्रह्म सत्य जगत मिथ्या, संसार यस्तै हो, ज्ञान मात्रै सत्य हो, आनन्दले बस्यो।
हुन्छ, हामी बिल्कुलै अन्त्यमा आएको छौँ। अब हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई आज विशेष गरी तपाईँहरूको यो माया प्रेमको बारेमा मात्रै कुराकानी गरियो।
हजुर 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 हजुर
मेरो आज टपिक चाहिँ त्यही थियो, माया प्रेमको बारेमा अथवा श्रीमान श्रीमतीलाई सँगै राखेर होइन वैवाहिक जीवनको एउटा कहानी बनाउनु थियो।
हजुर।
अब अन्तिममा के भन्नुहुन्छ तपाईँबाट? ल।
अन्तिममा अब हाम्रो कहानी होइन, हामी त्यस्तो उदाहरणीय होइन, संसारले चिन्ने एउटा प्रेरणादायक त होइन होइन, तर अब अहिलेको पछिल्लो स्तरमा हामीले काम सामान्य सरको स्ट्याटसले होइन संसारभरि चियावली भाइरल भयो। भाइरल हुँदा साथसाथै उहाँ पनि हुनुभयो र अब विभिन्न विवादहरू कतिपय ठाउँमा मैले बोल्नै पर्ने अवस्थाहरू आयो, नचाहँदा नचाहँदा पनि म पनि सामेल भएँ। यस काम कार्य गर्दा गर्दै सम्पूर्ण दर्शक महानुभावहरूले धेरै धेरै धेरैभन्दा धेरै माया गरिदिनु भयो, एउटा महान सम्झिनु भयो होइन, एउटा प्रेरणादायक हाम्रो जीवनलाई कहानी जिन्दगीलाई सोचिदिनु भयो। अब हजुरहरूले सधैँभरि यत्तिकै माया गरिदिनु होला, कमी कमजोरी भयो भने सल्लाह सुझाव पनि दिनुहोला होइन भन्न चाहन्छु।
हस्, सर के भन्नुहुन्छ?
सरले चाहिँ प्राय इन्टरभ्यू लिँदा माया प्रेम कथा कहानी मात्रै सोध्नुहुन्छ जस्तो लाग्यो। अघि पनि त्यही त्यहाँ थियो, अहिले पनि यही आयो श्रृङ्खला।
अस्ति हाम्रो इन्टरभ्यू लिनुभन्दा अगाडि मलाई इन्टरभ्यू लिनुभयो नि उता अपाङ्ग सेवा केन्द्रमा, त्योभन्दा अगाडि भाइरल सृष्टि तामाङलाई पनि तपाईँले इन्टरभ्यू लिँदै हुनुभएको देखेको थिएँ, त्यही मात्रै सोध्नुभयो होला हौ तपाईँले।
हजुर हजुर।
उनको चाहिँ त्यस्तो धेरै छ, वेदना, माया, प्रेम होइन, पीडा, दुःख छ, हामीसँग जति छैन। त्यहाँ तपाईँलाई बढी मसला मिल्यो जस्तो लाग्यो।
उहाँलाई त अलिक
त्यो कस्तो लिनुभयो त्यो हेर्नु देखेको छुइनँ, देखेको पाएको छुइनँ, तर जस त्यस्तै लिनुभयो होला।
सङ्घर्षका कथा छ,
त्यहाँ पनि त्यस्तै लिनुभयो होला। यो पनि सङ्घर्षकै कथा हो।
सङ्घर्षका कथा।
राजनीतिकता
हस् हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते
Thank you.
हजुर हजुर
हजुर।
हस् हस्, ओके।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
यो चाहिँ अहिले यस्तै कथा बनिरहेको।